नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ तारानाथ राणाभाट। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व सभामुख, पूर्व महामन्त्री नेपाली काङ्ग्रेसको, पूर्व प्रवक्ता, एउटा अनुभवी, काङ्ग्रेसलाई राम्ररी बुझेको, देश दुनियाँ बुझेको त्यस्तो व्यक्ति। 2014 सालदेखि निरन्तर नेपाली काङ्ग्रेसमा क्रियाशील, विभिन्न जिम्मेवारी उहाँको पूर्व चाहिँ धेरै रहेछ, वर्तमान अलि कमजोर जस्तो त्यस्तो देखिन्छ। समग्रमा उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, व्यवस्थापिका संसद भनेर भनिन्छ, व्यवस्थापिका संसदमा पनि केही विषयहरू गएर अड्केर बसेको छ। नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम हेर्दा कता कता अप्ठ्यारो दिशातर्फ उन्मुख हुन लागेको, नेपाली काङ्ग्रेस जस्तो एउटा परिपक्व पुरानो प्रजातान्त्रिक इतिहास बोकेको पार्टी, देशको सबभन्दा ठुलो पार्टी, जनताले पत्याएको पार्टी, त्यसको अगुवाई मुलुकमा रहेका बखत पनि कहाँ कहाँ समस्या झन्झन बढोत्तरीमा गएको, कुनै भड्खालोमा मुलुक जाकिन लागेको हो कि भन्ने यस्तो दृष्टिकोण बुद्धिजीवीहरू व्यक्त गर्न थालिरहेका छन्। कानुनका पनि जानकार तारानाथ राणाभाटसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले गरेको संकेत र अब के होला विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विकास भएको नेपालको राजनीतिक घटनाक्रम हेर्दा व्यवस्थापिका संसद भनेर भनिन्छ अघि, तपाईँ एउटा अनुभवी व्यक्ति, कानुनको पनि जानकार, सभामुख पनि, पूर्व सभामुख, व्यवस्थापिका संसदमा गएर केही विषयहरू अड्क्यो।
हजुर, हजुर हजुर,
सङ्घीयताका सवालमा पनि नेताहरूका दृष्टिकोण अलिक फरक आउन थाले पहिलेभन्दा। तपाईँ त प्रारम्भमै सङ्घीयताका सवालमा आलोचना गरिरहनु भएको थियो।
हजुर।
यो विकास भएको घटनाक्रम हेर्दा अब मुलुक कुनै न कुनै ढङ्गले अप्ठ्यारो अवस्थातर्फ प्रवेश गरेको छ र राजनीति जो नेतृत्व जसलाई हामी नेता भनिरहेका छौँ निकास दिन नसकेको जस्तो त्यस्तो सङ्केत गर्छ के। संविधान संशोधनको सवालमा पनि त्यही विषयले प्रवेश पायो, विकास भएको राजनीतिक घटनाक्रमले पनि त्यही अर्थ लगाउँछ। तपाईँको विश्लेषण सुनाउनु यो विकास भएको राजनीतिक घटनाक्रम उप छोटोमा, तत्पश्चात म काउन्टर रेज गर्दै म यहाँसँग अगाडि बढ्नेछु, कृपया।
हाम्रो देश नेपालको परिचय भनेको सार्वभौम सत्ता सम्पन्न हो, स्वतन्त्र हो, यसको आफ्नै टेरिटोरियल इन्टिग्रिटी छ। विश्वका सामु हामी कुनै साम्राज्यवादी शक्तिको छायामा रहेनौँ क्या, स्वतन्त्र। त्यो मुलुकको आन्तरिक व्यवस्थापनका लागि र बाह्य सम्बन्ध विकासका लागि आफूले निर्णय गर्न सक्ने जुन क्षमता प्रदर्शन गर्नुपर्ने हो, त्यसमा अहिले ह्रास आयो। त्यो ह्रासको कारण अविश्वास, आपसका अविश्वास अर्थात् विश्वासको सङ्कट। हामी यो नेपालमा सबभन्दा ठुलो विश्वासको सङ्कटमा फँसेका छौँ र त्यो विश्वासको सङ्कटका हामी कारक होइन, हामी विश्वासको सङ्कटका गोटी बनिरहेका छौँ। सङ्कट अर्काले उब्जाइदियो, हामी नबुझी नबुझी त्यसमा फसिएर गयौँ। सङ्कट कहाँ छ? समग्र देशमा हेर्नु त, सङ्कट सङ्घीयता राख्ने कि नराख्ने, सङ्घीयता मान्ने कि नमान्ने, सङ्कट हिन्दू धर्म राख्ने कि धर्मनिरपेक्षता राख्ने, सङ्कट जातीय पहिचानका साना साना प्रदेश र राज्यहरू बनाउने कि एउटा नेपाललाई अगाडि लिएर जाने, सङ्कट भाषा, आपसका भाषाका विवादहरू, सङ्कट जात जातिका विवादहरू, सङ्कट भूगोलको विवाद अहिले देखिराख्नु भएको छ नि, तराई मधेस पहाड, यो चौतर्फी सङ्कट मात्रै नभएर संसदभित्र प्रतिनिधित्व गरेका ठुला वा साना पार्टीहरू आपसमा मिल्न नसक्ने, त्यही विश्वासको सङ्कट। त्यति मात्रै होइन, अझ उतातिर जानुहोस्, हरेक पार्टी 2, 3, 4, 5 समूहमा विभाजित, पार्टीभित्रै गुट उपगुटको चाहिने, अनि तिनीहरूको बीचको विश्वासको सङ्कट।
गुट उपगुटको शिकार हुन थाल्यो।
अनि अहिलेको ग्लोबल पोलिटिक्समा संसारभरका मित्र राष्ट्रहरू, त्यसमा पनि हाम्रो जस्तो भू बनोट भएको संवेदनशील सानो जनसङ्ख्या, सानो भूगोल भएको मुलुकको दुईटा महान आर्थिक शक्तिहरू, रणनीतिक शक्तिहरू, जनसङ्ख्यामा पनि ठुलो, भूगोलमा पनि ठुलो, तिनसँगको सम्बन्धको विकासमा जुन सौहार्दता हुनुपर्थ्यो, जुन पारस्परिकता हुनुपर्थ्यो, जुन एउटा जीवनको सहयोगको धरातलमा हामी जानु पर्थ्यो, त्यहाँ पनि विश्वासको सङ्कट। भनेपछि चौतर्फी विश्वासको सङ्कटमा घेरिएको रुमलिएको देशले यही अस्थिरता, यही अशान्ति, यही भाँड भैलो भित्र खेल्न पर्दा त्यसको प्रतिबिम्ब त व्यवस्थापिका संसदमा भइहाल्छ नि।
तपाईँ एउटा अनुभवी र परिपक्व नेता, त्यसमा पनि प्रजातान्त्रिक पार्टीको तपाईँ महामन्त्री पनि बन्नुभयो, प्रवक्ता पनि बन्नुभयो, सभामुख पनि, पूर्व सभामुख पनि।
हजुर, म पनि
अहिले संसदमा, अहिले भनिन्छ व्यवस्थापिका संसद, व्यवस्थापिका संसदमा केही समस्याहरू देखा पर्न थाल्यो।
हजुर व्यवस्थापिका
संसद चल्न सकेको छैन। सरकारका तर्फबाट संविधान संशोधनको प्रस्ताव प्रस्तुत भएको छ। सालाखाला हेर्दा त्यो संशोधन प्रस्ताव स्वीकृत नहुने त्यस्तो अवस्थामा प्रवेश गरेको छ, किनभने त्यो संख्या हेर्दाखेरि त्यस्तो देखिन्छ। अब बताइदिनुहोस् त, यदि तपाईँ सभामुख भएको भए यस्तो बेलामा तपाईँ यो देशको 48को निर्वाचनपछिको तेस्रो सभामुख हुनुहुँदो रहेछ।
सभामुख, हजुर दाई रामचन्द्रजी,
पहिलो सभामुख दमननाथजी, दोस्रो रामचन्द्रजी, तेस्रो तपाईँ। तपाईँको जुन अनुभव छ नि, यस्तो बेलामा सभामुखको भूमिका के रहनुपर्ने र कुन अवस्थातर्फ त्यो संसद व्यवस्थापिका संसदमा फुँदा जोडिया छ नि, हामी हरेक एउटा संसदीय व्यवस्था फेरि फुँदा जोडेर अनेक नौरङ्गी व्यवस्था।
व्यवस्थापिका पनि एउटै कुरा हो नि, संसद र व्यवस्था
त्यसैले अब यस्तो अवस्थामा के भूमिका अपेक्षित छ सभामुखको? किनभने दलगत स्वार्थभन्दा माथि उठ्ने, त्यो मर्यादित भएर बस्नुपर्ने सभामुखको जुन भूमिका हुन्छ तपाईँहरूको पालामा अथवा दमनजीकै पालाको म झलझल सम्झिरहेको छु। सरकार पक्ष जुन बेला काङ्ग्रेस थियो तपाईँहरूको बढी आलोचना गर्थ्यो, प्रतिपक्ष अलिक खुसी थियो, त्यस बेला सभामुखले त्यस्तो भूमिका निर्वाह गरेको हामी देख्थ्यौँ। अब अहिले अलिकति स्वरूपमा भिन्न भएको जस्तो देखिन्छ।
भिन्न भिन्न देखिन्छ।
यस्तो समस्याको बेलामा नि संसद चल्न सकेको छैन, सार्वभौमसत्ता सम्पन्न जनताका प्रतिनिधि भनेको हरेक निर्णय गर्ने अधिकार त्यो संसदलाई छ, तर समस्या सबभन्दा बढ्ता त्यही छ। कसरी भूमिका निर्वाह गर्ने, अनुकूल बनाउने बताउनुहोस् त।
होइन, मैले प्रश्न पनि जवाफ पनि त्यही तपाईँबाटै आयो क्या। तर म अलिकति छोटो विश्लेषण के गर्न चाहन्छु भने नेपालको जनता भनेको शक्तिको स्रोत हो, संविधानले पनि मान्यो र संसारले अभ्यास गरेको प्रजातान्त्रिक परिपाटीहरूमा मुलुकको शासकीय प्रबन्ध गर्ने अनि मूल स्रोत त जनता नै हो। त्यो जनताका प्रतिनिधिहरू जस्तो सुकै आउन्, चाहे ती बुढा र तन्नेरी हुन सक्छन्, पढे लेखेका र नपढेका हुन सक्छन्, गाउँ वा सहरमा बसेका हुन सक्छन्, त्यो भिन्नता बेग्लै हो, आकृतिले भाषाले भिन्नै हो। तर त्यहाँ आएपछि एउटा यहाँले भन्नुभयो नि, त्यो संसद हो र त्यसको जिम्मेवारी गहन पनि हुन्छ, गम्भीर पनि हुन्छ र सर्वोपरि पनि हुन्छ। फेरि अहिले हाम्रो देश एउटा लामो पृष्ठभूमि, दुःखद पृष्ठभूमिबाट उत्रिएर एउटा राष्ट्रिय मूल प्रवाहमा भित्री मनले हो कि बाहिरी बाध्यताले हो, सबै एकै ठाउँमा बसेको स्थिति छ नि। हाम्रा राजनीतिक पार्टीहरू र सोच र फिलोसफीहरू पनि, समय मिल्यो भने म बताउँला फिलोसफीको चाहिने भिन्नता र संसदमा बस्नुपर्ने र सरकारमा बस्नुपर्ने बाध्यताका कुराहरू पनि म निवेदन गरौँला। तर मुलुक सङ्कट, अस्थिरताको सङ्कट त छँदैछ, अशान्तिको सङ्कट त छँदैछ, त्यो त कन्टिन्यू छ। यही बिचमा एउटा प्राकृतिक प्रकोप नेपाललाई क्षत विच्छेद बनायो नि, जनधनको क्षति भयो, सम्पदाहरूको क्षति भयो। अहिलेसम्म जाडो, दुई जाडोमा मानिसहरू ओत बिना बसिरहेका छन्। राहत राम्रोसँग मिलेको छैन भने पुनर्निर्माण कहाँबाट हुने हो र कहिले हुने हो? संसार म सहयोग गर्छु भन्छ, हामी त्यो सहयोग जुटाएर त्यसको सदुपयोग गर्न सक्दैनौँ। त्यसका निम्ति सबभन्दा दुःखद कुरा यहाँले इङ्गित गर्न खोजेको म बुझ्छु, संसद एक हुँदैन। संविधान शिरोधार्य नगर्नेहरू त छँदैछन्, संविधान लेखनमा आफ्नो चाहिने भूमिका देखाउँछन्, संविधानको चाहिने अन्तिम निर्णयसम्म पनि भूमिका देखाउँछन्। जब चाहिने सार्वजनिकीकरण गर्ने कुरा आउँछ त्यो बेला त्यही संविधानमा आगो लाग्छ र हामी पृथक छौँ भन्ने पार्टीहरू पनि छन्। ती अनेकता देखियो नि।
संविधानमा धर्मनिरपेक्षता छ, होइन म धर्मनिरपेक्षता मान्दिनँ, म हिन्दूवादी हुँ, हिन्दुत्वका निमित्त म लड्छु भन्ने पार्टी त्यही सरकारमा सामेल हुन्छ। सङ्घीयता छ संसदमा, सङ्घीयतामा मान्दै मान्दिनँ, सङ्घीयता विरोधी पार्टी हुँ म भनेर त्यही सङ्घीयताको संविधानलाई शिरोधार्य गरेर यो सरकारमा सामेल भएको पार्टी पनि त्यही छ, होइन? म संसदीय व्यवस्था मान्दै मान्दिनँ र मेरो पार्टी संसदवादी हुँदै होइन, म त साम्यवादी फिलोसफीबाट सञ्चालित भने अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ। संसदीय व्यवस्थाको जन्मदाता हामी हौँ, हामीले गराएको पनि हो। नेपाली काङ्ग्रेस मातृ पार्टी संसदीय व्यवस्थाको जननी पार्टी मै हुँ भनेर म भन्छु, तर मैले संसदवादकै विरोधी, संसदीय पद्धतिकै विरोधी गर्ने प्रधानमन्त्रीजी र पार्टीलाई बोकेर अहिले सरकार सञ्चालन गरिरहेका छौँ। यस्तो चाहिने आपसमा नमिल्ने कुराहरूको स्पष्ट रूपमा त्यो रङ्ग संयोजनमा पनि कहिलेकाहीँ गाह्रो हुन्छ नि छुट्याउन, त्यो बाध्यतावश आपसमा मिलाइएका, प्रबन्ध गरिएका र सञ्चालित हुनुपर्ने स्थिति, बाबुरामजीको भाषामा भन्ने हो भने गोटी,
त्यो बाह्य कि आन्तरिक यहाँको इङ्गित चाहिँ
होइन गोटी भनेको त अब स्पष्ट छ। बाबुरामजीले भने गिरिजाप्रसाद कोइराला जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, मुलुकको कार्यकारी प्रमुख, उहाँले अलिकति कूटनैतिक भाषामा भन्नुभयो, यहाँ त ग्रान्ड डिजाइनले चल्नै दिँदैन, होइन? सम्झना छ नि सबै। उहाँले विस्तृत व्याख्या गर्न धेरै पटक विस्तृत व्याख्या गर्न चाहनु भएन, तर बुझिनेहरूले बुझे, हामीले बुझ्यौँ ग्रान्ड डिजाइन भनेको के हो र कसले त्यो सञ्चालन गरेको छ र हामी कसरी सञ्चालित भएका छौँ, हुनुपर्ने बाध्यता के छ।
धेरै पटक यो भाषा प्रयोग गर्नु, उहाँलाई ग्रान्ड डिजाइन गर्नु।
त्यसपछि बाबुरामजी आउनुभयो, इलेक्टेड प्रधानमन्त्री, कार्यकारी प्रमुख मुलुकको, उहाँले भन्नुभयो चाबी त अन्तै थिएछ, हामी त गोटी मात्रै। अलिकति व्याख्या विस्तृत भयो क्या, कुरो एउटै हो। फेरि आउनुभयो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएर आउनुभयो नि, ओहो उहाँले त उदाङ्गै बनाएर व्याख्या गरिदिनु भयो कि यहाँ त विदेशीहरूको चलखेल छ, उनीहरूको इन्ट्रेस्टका निमित्त यो देश रणभूमि बनेको छ, खेल मैदान बनेको छ भनेर भन्नुभयो स्पष्ट ढङ्गले। अब पनि व्याख्याको जरुरी छ र तपाईँ म जस्तो साधारण मान्छेहरूले, त्यत्रा दिग्गज मुलुकको सञ्चालकहरूले भनिसकेपछि त्यसै कारण हाम्रो सानोभन्दा भित्री तहको म्याक्रो म्यानेजमेन्ट भन्छन् नि, त्यसको सञ्चालन नै बाह्य शक्तिहरू हुन्छन् भने अनि यो देशले कहिले आत्मनिर्णयको चाहिने एउटा हैसियत लिन सक्छ र कहिले आफूलाई सम्हालेर यो मुलुकलाई यसको परिस्थितिले माग गरे अनुसारको नि। मैले भने अघि नै विश्वासको सङ्कट त छिमेकीहरूसित पनि छ, रणनीतिक किसिमले त्यत्रा शक्तिशाली देशहरू, आर्थिक किसिमले त्यति सम्पन्न, जनसङ्ख्याको दृष्टिकोणले, भूगोलको दृष्टिकोणले त्यति ठुला महान, तिनले गरेको विकास एउटा मरुभूमिमा केही पनि नउब्रने मरुभूमिमा पल्लो पहाड र अर्को पहाड वा जमिनमा भएको उद्यानबाट फक्रिएका फुलहरूको बासना त त्यहाँ पनि जान्छ नि। हामी त्यस्तै मरुभूमि भए पनि भारतको विकास र चीनको विकासबाट हामीले कति उपलब्धि लिन सक्नुपर्ने हो, कति हुन सक्थ्यो छिमेक सम्पन्न भएपछि हामी कुनै पनि ठुला र इज्जतदार छिमेकहरू आफ्नो छिमेकी गरिब भएर रहेको देख्न सक्छन् र
यहाँले तीनवटा कुरा भन्नुभयो कि एउटा संसदमा मतैक्य हुन नसकेको कुरा होइन, तर संसदको भत्ता तलब सुविधा बढाउँदा फेरि मतैक्य भए एक।
नसक्नु बा
नम्बर दुई, मतैक्यता देखियो कसरी त्यसमा भएको अरूमा कसरी नभएको एक।
मतैक्यता त त्यहाँ पनि हुँदो रहेछ नि, देखियो।
नम्बर दुई, सङ्घीयताको जुन कुरा गर्नुभयो र केपी ओलीजीले व्यक्त गरेको जो धारणाको कुरा गर्नुभयो, पावरमा पुग्दा त उहाँले देख्नु भएन, अनि फालिने फालिने बेला आएपछि सबैले देख्छन् यो के। नम्बर तीन, सङ्घीयतालाई मुलुकलाई सङ्घीयतातर्फ प्रवेश गराउनमा सबभन्दा बढ्ता जिम्मेवार भनेर यहाँकै पूर्व श्रद्धेय नेता हुनु होइन गिरिजाप्रसाद कोइराला, जसले मधेस केन्द्रित पक्षसँग तिमीहरूलाई म एउटा प्रदेश दिन्छु भनेर उहाँले हस्ताक्षर गराउनुभयो। न यो आन्दोलनको म्यान्डेट थियो न आवाज थियो। सबभन्दा स्वाहा पार्ने चाहिँ गिरिजाप्रसाद कोइराला हो। मुलुकलाई यो सङ्घीयतामा लैजाने जानी नजानी काङ्ग्रेसले बढ्ता जिम्मेवारी यसको लिनुपर्छ भन्ने दृष्टिकोण आउन थाल्यो। मानिसहरू त्यो बारम्बार बताइरहेका छन् र केपी ओलीजीले 2-3 दिन अगाडि मात्रै एउटा साँझको यसो भेटघाट कार्यक्रममा अनौपचारिक ढङ्गले उहाँले के भन्नुभयो भने सङ्घीयता हाम्रो माग त होइन, तर स्वीकार्न चाहिँ हामी बाध्य भएको, किनभने परिस्थिति त्यस्तै बन्यो र त्यो सङ्घीयताका कारण यी जो अहिले विभिन्न बवन्डर मचिरहेछ त्यसैको उपज हो पनि भन्नुभयो। अब बताउनुहोस् त यो 3-4 वटा विषयलाई तपाईँ जस्तो एउटा अनुभव प्राप्त व्यक्ति, तपाईँको नेताको पनि मैले कोट गरेँ, अब कसरी बताउनुहुन्छ ल बताउनुहोस् त।
एकदम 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 गर्नुभयो। यहाँले जुन शब्दमा मेरो नेतालाई कोट गर्नुभयो त्यही शब्द हुबहु म टिप्न त सक्दिनँ, किनभने मैले आफ्नो सीमा छ मर्यादाको, होइन?
तपाईँलाई गाह्रो हुन्छ पार्टीमा।
विथ ड्यु रेस्पेक्ट, फेरि उहाँ त बितेर पनि जानुभयो, अहिले चस्मदिद हुनुहुन्न। सम्भवतः उहाँ अहिले बाँच्नु भएको भए अहिलेको प्रबन्धको बा यो संविधानले गरेको सम्पूर्ण व्यवस्थाको प्रखर विरोधी उहाँ आफै हुनुहुन्थ्यो भन्ने मलाई विश्वास छ। तर उहाँका हामी कार्यकर्ताहरूले त्यो साहस अहिले देखाउन सकिरहेका छैनौँ। कुन परिस्थिति, कुन बाध्यता, कुन कारणले गिरिजाप्रसाद कोइराला जस्ताले पनि घुँडा टेक्नु पर्यो। म उहाँसँग ज्यादै नजिकको मित्र, उहाँको ज्यादै विश्वस्त कार्यकर्ताका हैसियतले बुझ्छु। त्यसलाई सम्पूर्ण ढङ्गले ओपन गर्न दिनु पनि आउला। हरेक कुरामा, धर्मको बारेमा, संहिताको बारेमा, माओवादीको मूल प्रवाहीकरणको बारेमा, दिल्लीको 12 बुँदेको बारेमा, संसदमा चाहिने माओवादी शक्तिलाई एमाले सरह प्रवेश गराउने अर्थमा, माओवादीका सेनालाई डिसमेन्टल नगरिकन उनीहरूलाई चाहिने सेनाकै रूपमा बचाएर राख्ने अर्थमा, माओवादीसँग रहेका हात हतियारलाई राज्यको जिम्मा लिन नपर्ने परिस्थिति र उनीहरूकै जिम्मामा रहन पर्ने परिस्थितिको बारेमा जे कुरा उहाँ र मेरा बीचमा भएका छन् त्यो कुरा अहिले म खोल्न चाहन्न। तर म अहिले पनि गिरिजाप्रसाद होइन, उहाँ हुनुहुन्न नि, तर गिरिजाप्रसादको 25% मात्रै अंश ज्ञान, अनुभव र योग्यता भएको नेता हुने हो भने पनि यो परिस्थिति सुधार आउन सक्थ्यो। दुर्भाग्यवश मैले त कोट्याउनु पर्छ, अलिकति म सक्दिनँ अहिले सम्पूर्ण कुरा भन्न, किनभनेदेखि नेपाली काङ्ग्रेसले मातृका प्रसादलाई पनि आफ्नो सभापति बिहोर्यो, त्यसपछि बीपी कोइरालालाई सभापति बिहोर्यो, त्यसपछि कार्यवाहक सभापति लामो समयसम्म सुवर्ण शमशेर जबरालाई बिहोर्यो, त्यसपछि कार्यवाहक सभापतिको रूपमा कृष्णप्रसाद भट्टराई र फेरि निर्वाचित सभापतिकै रूपमा कृष्णप्रसाद भट्टराईलाई बिहोर्यो, त्यसपछि निर्वाचित कार्यवाहक सभापति र निर्वाचित सभापतिको रूपमा सुशील कोइरालालाई बिहोर्यो र त्यसपछि अहिले बिहोरिरहेका छौँ हामीले सभापतिको रूपमा शेरबहादुर देउवालाई
गिरिजा प्रसादलाई पनि बेहोर्नुभयो।
बिहोरियो नि, त्यो त मैले भनिसकेँ, गिरिजाप्रसाद कोइरालालाई बिहोर्यौँ सभापतिको रूपमा। तर बीपी कोइराला र कृष्णप्रसाद भट्टराई जस्तो सभापति अनि सुवर्ण शमशेर जस्तो इमान्दार नेता र कार्यवाहक सभापति नेपालले अब पाउन सक्दैन। इमान्दार यस अर्थमा कि 17 साल पुस 1 गते राजा महेन्द्रसँग त उहाँको त नाता सम्बन्ध पनि हो नि। यदि उहाँले चाहेको भए तुलसी गिरी र विश्वबन्धुजी, डाक्टर गिरी र विश्वबन्धुजी तेस्रोमा पर्नुहुन्थ्यो होला। उहाँ डेमोक्रेसीका निम्ति र आफ्नो पार्टी नेपाली काङ्ग्रेसका निम्ति, मुलुकको चाहिँ सम्मानका निम्ति पन्छिएर बस्नुभयो, सत्ताको मोह उहाँलाई जागेन। त्योभन्दा पहिले प्रवेश गर्नुहुन्छ भने राजा 15 सालको निर्वाचनको तत्कालपछि राजा चाहनुहुन्थ्यो सुवर्णजी प्रधानमन्त्री भइदियो हुन्थ्यो, भारत चाहन्थ्यो मित्र राष्ट्र भारत सुवर्णजी प्रधानमन्त्री भइदियो हुन्थ्यो। तर सुवर्णजीले भन्नुभयो होइन, यो प्रजातन्त्रलाई बलियो बनाउनका निम्ति र यो निर्वाचनबाट आइसकेको पद्धतिलाई विकास गर्नको निम्ति विख्यात नेता बीपी कोइराला चाहिन्छ प्रधानमन्त्री। हेर्नुहोस् त त्याग, गणेश मान्जी हेर्नुहोस्, आन्दोलन सफल भयो, गणेश मान्जीलाई राजाले आह्वान गर्नुभयो प्रधानमन्त्री बन्नको निम्ति होइन। यो सङ्क्रमण काललाई चाहिँ सफल रूपमा सम्पन्न गराउनका निम्ति चाँडोभन्दा चाँडो यसलाई सञ्चालन र व्यवस्थापन गर्ने संविधान लिएर आउनुको निम्ति र जनतालाई सत्ता सुम्पनको निम्ति म होइन, कृष्णप्रसाद जस्तो चतुर र कूटनीतिक मान्छे आवश्यक पर्छ। त्याग हेर्नुहोस् है हाम्रो नेपाली काङ्ग्रेसमा गणेशमानजी जस्तो, गणेशमानजीको त कुनै लोभ नै थिएन कुनै पनि कुरामा, पार्टीमा पनि रहनु भएन, लोभ पुरुष हुनुभयो, बोलेपछि बोल्यो बोल्यो।
त्यसैले उहाँ लौह पुरुष कहलिनुहुन्थ्यो होइन,
सुवर्णजी जस्तो आफ्नो सम्पत्ति सिद्ध्याएर नेपाल पार्टीले पाल्नु भएन त्यत्रो 30 वर्ष।
दानवीर,
र बीपी कोइराला जब जेलबाट मुक्त भएर स्वास्थ्योपचारका लागि विदेश जानुभयो, पटनामा हामीले त्यो सम्मेलन भयो, त्यो सम्मेलनभन्दा पूर्व सन्ध्यामा उहाँले कार्यवाहक सभापतिको जिम्मेवारी आफ्नो सभापति बीपी कोइरालालाई सुम्पनुभयो र त्यही पटना सम्मेलनले कृष्णप्रसाद भट्टराई जस्तो व्यक्तित्वलाई बीपी कोइरालाले कार्यवाहक सभापति दिनुभयो। उहाँको आफ्नै भाइ हुनुहुन्थ्यो नि, सँगसँगै बसेर प्रवासमा काम गरे।
क्षमता उहाँले सबैको बुझ्नु भएको थियो बीपी कोइराला।
हो, त्यही मेरो निवेदन गरे त्यही हो। त्यस कारणले हामीले विभिन्न खाले सभापति बिहोर्यौँ। 7 सालको क्रान्तिको तयारी र 7 सालको क्रान्तिलाई सफल पार्ने पुस्ता र त्यसपछि पञ्चायतसँग लगातार लड्ने पुस्ता बीपीदेखि लिएर सुवर्णजी, गणेशमानजी, कृष्णप्रसादजी र गिरिजाप्रसादलाई मान्नुभयो भने दोस्रो पुस्ताको, हाम्रो पुस्ताको नेताहरू, कार्यकर्ताहरू सभापतिको जिम्मेवारमा आउने चाहिँ सुशील कोइराला हुनुभयो, जसको पालामा आएर पार्टी पार्टी हो कि होइन भन्ने अवस्थामा पुग्यो, लथालिङ्ग भयो।
लथालिङ्ग। अहिलेको अवस्था चाहिँ कस्तो छ? अब त्यो भत्ताभङ्ग छ कि लथालिङ्गको झन् भत्ताभङ्ग हुँदै गइरहेछ के छ?
अब अहिलेको सभापति मातृका प्रसाद कोइराला जस्तो हुने हो कि बीपी सुवर्णजी, कृष्णप्रसाद त कोही हुन सक्दैन, गिरिजा प्रसाद जस्तो हुने हो। दुईटा रोजाइ उहाँको छ क्या, मातृका प्रसाद हुने कि गिरिजा प्रसाद कोइराला हुने? मातृका प्रसाद भने सभापति कस्तो मैले अघि उल्लेख गरिनँ नि। मातृका प्रसादजी नेपाली काङ्ग्रेस नेपालको हो भन्ने चाहिने हिम्मत पनि राख्न नसक्ने, भारतीय राष्ट्रिय काङ्ग्रेसको चाहिने नेपाल शाखा हो जस्तो व्यवहार गरिदिने, क्याबिनेटमा भारतीय प्रतिनिधि सिपिएन सेमालाई चाहिने राखेर गर्ने, अर्थात् नेपाल चाहिँ उनीहरूकै प्रोटेक्टोरेट हो कि जस्तो व्यवहार गरिदिने। त्यसैले मैले उहाँलाई नेपाली काङ्ग्रेस सभापतिको नाम उल्लेख गरेँ, तर उदाहरण मैले लिइनँ नि।
तपाईँभन्दा अलिक जुनियर पनि हो कि क्या हो है शेरबहादुरजी कि समकालीन? उहाँ चौबाटोमा ठ्याक्क उभिनु भएको छ, तर शेरबहादुर त यता पनि दौडनुहुन्छ, पछाडि पनि दौडनुहुन्छ नि फेरि।
होइन, यहाँको मूल्याङ्कन हो त्यो। एउटा म नेपाली काङ्ग्रेसको सदस्यको हैसियतले म चाहन्छु उहाँ मातृका प्रसाद कोइराला नबन्नुहोस्, त्यति हो मेरो।
अब तपाईँलाई म यो संसदको मतैकीको बारेमा मैले एउटा प्रश्न गरेको थिएँ नि, हरेक कुरामा मेल खाँदैन, अनि त्यो आफ्नो तलब भत्ता सुविधा सब बनाउँदा सबै मिले त एक स्वर एक
हजुर हजुर, स्वार्थमा मलाई फेरि ड्र्याग गरिदिनु भयो। मैले जानी जानी त्यो पक्ष छोडेको थिएँ।
तर जन प्रश्न हो यो।
मुलुकलाई क्षत विक्षत बनाएको, भूकम्पले बनाएको क्षत विक्षत अवस्था र जनताले पाएको त्यो असीम दुःख र कष्ट अहिले पनि अब जाडो आउँदैछ, त्यसका निम्ति संसद एक हुँदैन। मुलुकलाई कमजोरभन्दा कमजोर बनाउने, अनेक प्रकारका द्वन्द्वमा फसाउने विषयहरूको प्रवेशलाई नामेट बनाएर निराकरण गरेर राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने र आर्थिक सामाजिक विकासको निम्ति एउटा एउटा सन्देश बोकेर अगाडि बढ्नुपर्ने संसद एक हुँदैन। संहिताका प्रश्नमा बाजिन्छ, संविधान लागू गर्ने प्रश्नमा बाजिन्छ, संविधान घोषणा गर्ने पक्षमा बाजिन्छ, तर आफ्नो सुविधाका निम्ति, व्यक्तिगत सुविधाका निम्ति ऊ एक हुन्छ यहाँले भनिहाल्नुभयो। त्यो पनि मैले नकोट्याउँ भनेर नकोट्याएको हो, तर मलाई तपाईँले कोट्याइसकेपछि मैले नबोल्नु फेरि कायरता हुन्छ, स्वार्थ हुन्छ। त्यसैले यो म जस्तो कार्यकर्ता त एउटा राजनीतिक सीमाभित्र नैतिकताभित्र रहनुपर्ने हुनाले तुच्छ शब्दहरूमा मैले चाहिँ विरोध गर्नुहुन्न त्यो संस्थाको, तर जनमानसमा जानुभयो भने, गाउँमा जानुभयो र बिहान कुनै चिया पसलमा गएर उभिनुभयो भने त्यहाँ भएका 50-60 बाल वृद्ध वनिता, बुझ्ने नबुझ्ने, पढे लेखेका र नपढेका मुलुकको निम्ति यति चिन्ताग्रस्त छन्, त्यसलाई सम्बोधन गर्ने न नेता छ, न पार्टी छ, न संसद छ, न सरकार छ।
अब यो सङ्घीयताको सवालमा नि मानिस खुल्लम खुल्ला भन्न थाले, जिम्मेवार नेताहरू पनि बोल्न थाले कि अब सङ्घीयताले मुलुकलाई बवन्डर दिशातर्फ उन्मुख गरायो, थेगी नखाने अवस्था पो रहेछ यो त।
बवन्डर त हुन्छ हुन्छ, तर परिणाम विघटन हो।
अब गर्ने के त ल बताउनुहोस् त। तपाईँको पार्टी सबभन्दा ठुलो पार्टी तपाईँकै पार्टी छ, सभापति शेरबहादुरजीसँग नि तपाईँको कुराकानी हुँदै गर्ला, अनि तर पार्टी फेरि गुट उपगुट छ, अर्को फेरि गुट छ, त्यहाँबाट फेरि उपगुटहरू पनि छ, काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन।
मलाई आफूलाई सम्झना छ, हुन्छ अरू नेताहरूको
अब गर्ने के त बताउनुहोस् त।
होइन, मैले अघि नै भने नि,
प्रजातान्त्रिक ठुलो पार्टी खै त्यो अवस्था छ भने अरू त कम्युनिस्ट त छन्।
हामी हरेक पार्टी ठुलो वा सानो हाम्रो आन्तरिक गृह सञ्चालनका व्यवस्थापनका निम्ति, सञ्चालनका निम्ति जस्तासुकै विमतिहरू भए पनि, जस्तोसुकै चाहिने आपसका मतभेदहरू भए पनि मुलुकको सार्वभौमिकताका निम्ति, नेपाली जनताको सर्वोपरि हितका निम्ति त एउटा हुनुपर्छ नि। त्यो दुःखद पक्ष के हो भने हामी एउटा छैनौँ, एउटा भएनौँ। द्वन्द्वलाई चर्काएर त्यसबाट फाइदा लिने एउटा अत्यन्तै घृणित एउटा मनसायबाट हामी प्रेरित भयौँ। व्यक्तिको फाइदा वा समूह गुटको फाइदा, समग्र पार्टीको फाइदा पनि होइन। यस्तो अवस्थामा देश, मैले अघि नै निवेदन गरेँ, हामी सानो भूगोल हो, सानो जनसङ्ख्या हो, त्यत्रो छिमेकीहरू विकसित छन्, त्यत्रो सहयोगी मित्र राष्ट्रहरू छन्, दातृ निकायहरू छन्। नेपाललाई विकास गर्न चाहियो भने त्यसलाई सङ्घीयता चाहिएको थिएन। तल्लो तहसम्म जनताका प्रतिनिधिहरूले म्यानेज गर्न सक्ने अधिकार विकेन्द्रित गरेर र साधन र स्रोतलाई तिनीहरूको जिम्मा दिएर गाउँ सानो इकाइलाई निर्माण गर भन्ने हो भने अहिले हामीले पञ्चायत गएको अवस्थाबाट यता मात्रै समयको गणना गर्ने हो भने स्वर्ग हुन्थ्यो। तर भएन। हामी किन भएन भने यस्तै बहकाउमा लाग्यौँ, उकास अर्काको उस्काटमा लाग्यौँ र नेपाललाई सङ्घीयतामा लानुपर्ने परिस्थिति निर्माण गर्यौँ। सङ्घीयता हुँदैन, नेपाललाई धान्न सक्दैन। एउटा राज्य प्रबन्ध भएको देश, एउटा सरकार, एउटा संसद, एउटा अदालती व्यवस्था, एउटा चाहिँ सुरक्षा निकायको प्रहरी एउटा छ, तपाईँको चाहिँ सेना एउटा छ, माने हरेक प्रबन्ध एउटा इकाइ हुँदाखेरि त र एउटा राज्य सञ्चालन प्रविधि हुँदाखेरि त खर्च धान्न नसकेर हामी विकास बजेटलाई साधारण बजेटमा लिएर आएर चलाउँछौँ। त्यहाँ 7वटा प्रदेश बनाउनु भयो भने 7वटा सरकार र प्रबन्ध तिनै भयो, 8औं केन्द्र समेत गर्दा धान्न सक्छ। 1 रुपियाँले चल्ने व्यवस्था 8 रुपियाँ खर्च गर्नु पर्यो भने कहाँबाट लिएर आउने? मैले त्यो प्रश्न उठाएको थिएँ। स्रोत र साधनका झगडाहरू, त्यसको परिचालन उपभोगका झगडाहरू, सीमामा आउने फेरबदल सम्बन्धी झगडाहरू, अनि मेरो पहिचान र अर्काको पहिचान, मगरको पहिचान हुन सक्छ भने अर्को जातको पहिचान किन नहुने, ब्राह्मणको पहिचान हुन सक्छ भने क्षेत्रीयहरूको पहिचान किन नहुने, हुँदा हुँदा अल्पसंख्यक एउटा राउटे जातिको पहिचानको आवश्यकता र एउटा ठुलो जङ्गल उसको राज्यको रूपमा किन नमान्ने भन्ने भोलि प्रश्न उठ्छ। हरेकले आफ्नो पहिचान र आफ्नो प्रबन्ध आफै गर्छु भनेर राज्य माग्दा यो 2200-2400 को पाला, पश्चिमका 2200-24 र 10 र 12 यतातिरका गर्दा के त्यही प्रबन्ध मुलुक निर्माण गर्नको निमित्त आएका परिवर्तनहरूले मुलुकलाई विघटनतर्फ लिएर जाने र अहिलेकै अहिले यहाँले भर्खर उठाउनु भएको थियो, यही संविधान मान्ने, यही संविधानले निर्णय गरेको चाहिने प्रदेशहरूको सङ्ख्या एउटा छ र त्यो सङ्ख्याभित्र दुर्भाग्यवश भन्नु पर्यो अब अहिलेको यिनीहरूको सोचले हुनुपर्थ्यो के सङ्घीयता चलाउनलाई उत्तर चीन छोएर दक्षिण भारत छोएर तीनवटा पूर्व मध्य र पश्चिम गण्डकी कोशी कर्णाली प्रदेश बनाउनै पर्ने स्थितिमा बनाइदिएको भए ऊ मित्रसँग पनि सम्बन्ध, ऊ मित्रसँग पनि सम्बन्ध, नदीलाई सीमामा समान वितरण, प्राकृतिक स्रोत साधनको समान वितरण, कहिले पनि परिवर्तन नहुने नदीका सिमानाहरू झगडै हुँदैन नि।
साधन र स्रोतको समान बाँडफाँड। तर अहिले पनि नि निर्णायक हैसियतमा काङ्ग्रेस छ। केपी ओलीजीको मैले कुरा सुनाएँ, चित्रबहादुरजी पनि त्यही भनिरहनु भएको छ, राप्रपा पनि त्यही व्यक्त गरिरहेछ, नेमकिपा पनि त्यही भन्दैछ।
म भन्नु अघि नै गरेँ नि,
काङ्ग्रेस यस सवालमा खुलेर आयो, यो कठिन घडीमा बोल्यो भने त काङ्ग्रेस जे चाहन्छ त्यही हुने अवस्थामा छ नि त। अब के गर्ने त बताउनुहोस् त। मुलुक बर्खालोमा गयो, अप्ठ्यारो भयो, बिग्रियो भने त यसको सारा जिम्मेवारी त काङ्ग्रेसले लिनुपर्ने भयो नि त।
यहाँको विश्वास हो, यहाँको विश्वासलाई म चाहिने धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो। विभिन्न परिवर्तनको नेपालमा जति पनि परिवर्तन भए ती परिवर्तनको अगुवा पार्टी हो। अहिलेसम्म नेपाली जनताले सर्वाधिक विश्वास गरेको प्रजातान्त्रिक पार्टी पनि हो र संसारले रेकग्नाइज गरेको नेपालको नेतृत्व पार्टी पनि हो। त्यो सम्पूर्ण चाहिँ विभूषण हामीमाथि छ। तर अहिलेको सङ्कटपूर्ण स्थितिमा जबकि राजनीतिक अस्थिरता यहाँ छ, अत्यन्तै जरा गाडेर बसिसक्यो, अशान्ति यहाँ छ, दिगो शान्ति चाहिने बेलामा अशान्ति एकपछि अर्को द्वन्द्वका श्रृङ्खलाहरू चाहिँ यहाँ बिउतिएका छन्। संसद स्वयं अविश्वासको शिकार छ, सरकार स्वयं अविश्वासको शिकार छ। छिमेकीहरू, मैले निवेदन गरिसकेँ, छिमेकीहरू हामीलाई शङ्काका दृष्टिले हेर्छन्। छिमेकका र अरू मित्र राष्ट्रहरूका चासो र चिन्ता दुईटा कुरा भन्छु है म। चासो पनि भिन्न हुन्छन्, चिन्ता पनि स्वाभाविक हो। नेपालमा आगो लाग्दा त्यो आगो इन्डियालाई पनि सल्कन्छ, चिनलाई पनि त सल्कन्छ नि। त्यसैले नेपालमा आगो नलागोस्, नेपाल नामक घरमा आगो नलागोस् भनेर त स्वाभाविक चाहना छिमेकीहरूको हुन्छ नि। त्यस्तै स्वाभाविक चाहना हाम्रो पनि हुन्छ नि। त्यस्तै त्यहाँको प्रबन्धले, त्यहाँको विकासले, त्यहाँको शक्तिले, त्यहाँको इज्जतले हाम्रो पनि इज्जत बढ्छ भन्ने कुरामा हामी संवेदनशील भएनौँ। र अन्तर्राष्ट्रिय मैले भन्नै पर्छ अब कि भारतले नेपाललाई हेर्ने र भारतले नेपालमा राख्ने चासो र चिन्ताका दृष्टिकोणले उसको एकल सोच पनि छ र पश्चिमाहरूसित मिलेर अमेरिका, युरोप र भारतको सोचको दृष्टिकोणले भारतका दुई ढङ्गले यहाँ नेपालमा काम गर्छ। चीनको आफ्नै छ र शेष विश्वको आफ्नै छ। जब छिमेकीहरू वा कुनै पनि राम्रो वा नराम्रो धारणा लिएर चिन्ता वा चासोले यहाँ रहनुपर्ने परिस्थिति हुन्छ भने सदा सर्वदा रहनको निमित्त त अस्थिरता नै चाहिन्छ, अशान्ति नै चाहिन्छ। आगो नलागिकन, कुनै पनि घरमा आगो नलागिकन वा नराम्रो झगडा नगइकन छिमेकीहरू प्रवेश गर्न पाउँदैनन्।
अनि प्रयोग हुन हामी जहिले पनि तयार छँदैछौँ।
हो, समस्या नै त्यही हो। र हामी आफ्नो प्रबन्ध आफै गर्न सक्दैनौँ, आफ्नो यो संविधानलाई आफै निर्माण गर्न सक्दैनौँ, आफै लागू गर्न सक्दैनौँ र आफै कार्यान्वयन गर्न सक्दैनौँ। लागू भइसकेपछि कार्यान्वयनको निम्ति यत्रो प्रश्न उठ्छ, यत्रो बवाल हुन्छ, सीमा हेरफेरको निम्ति यत्रो चाहिने आन्दोलन आज हप्ता दिनभन्दा बढी नागिसक्यो। अब त्यो आगो फैलिएर जाने कि त्यो आगोलाई चाहिने निभाएर जाने, कसैलाई चिन्ता छैन। बढिदिए हुन्थ्यो, मुलुक अझ अशान्त भए हुन्थ्यो, अझ अस्थिर भए हुन्थ्यो। यो चाहना राखेर मुलुक मुलुक बन्छ।
मुलुकले खोज्यो राजनेता, यहाँले त्यस्तै संकेत गर्नुभयो अघि। जुन अवस्थामा हामी छौँ अब बताइदिनुहोस् त, 5 नम्बर प्रदेश फुटाउने कुरा गर्यो सरकारले, संसदमा व्यवस्थापिका भन्न मैले फेरि जोडेँ है, व्यवस्थापिका संसद भन्ने हुनाले संविधानमा त्यही लेखेका हुनाले व्यवस्थापिका संसदमा संविधान संशोधनको प्रस्ताव पेश भएको छ।
हजुर हजुर छ, हजुर
सालाखाला हेर्दा प्रस्ताव अब पास हुने छाँटकाँट छैन।
छैन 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 छैन, एकदम
अब बताउनुहोस् त, पास नभए प्रधानमन्त्रीको भविष्य के रहने? प्रचण्डजीको भने मैले, जसमा काङ्ग्रेस जिम्मेवार एउटा पार्टीको रूपमा त्यहाँ सरकारमा सामेल छ, अनि पास नभए र पास हुँदाको स्थितिलाई त्यो कसरी निराकरण होला?
बुझेँ छ,
र यो सिस्टम जुन छ नि, जुन सिस्टममा हामी प्रवेश गरेका छौँ, समग्रमा हेर्दा कता कता थेगी खान नसकेको जस्तो त्यस्तो संकेत गर्छ के 2074 मैले तीनवटा विषयलाई जोडेँ है, एक पार्लियामेन्टको कुरा, दोस्रो 2074 माघ 7 सम्म तीनैवटा निर्वाचन सम्पन्न भइसक्नुपर्छ।
हजुर हजुर
यदि निर्वाचन सम्पन्न हुन सकेन भने यो संविधान तत्पश्चात के रहने?
भने
तपाईँ पूर्व सभामुख, कानुनको पनि एउटा विद्यार्थी भएको नाताले, एउटा ठुलो प्रजातान्त्रिक पार्टीको नेता भएको नाताले यो तीनवटा पार्टको लगालग जवाब दिनुहोस् त।
हेर्नुहोस्, प्रजातन्त्रको सौन्दर्य भनेको अघि भने बताएको अतिरिक्त यसको पारदर्शिता पनि हो। कुन भाइटल निर्णय प्रश्नमा अथवा सामान्य प्रश्नमा पनि राज्यले के नीति निर्धारण गर्दैछ र अब के कारणले निर्धारण गर्यो भन्ने कुरा स्पष्ट जनताले जान्न पाउनुपर्छ। अहिले यही संविधानले हिजो निर्णय गरेर त्यहाँ अङ्कित गरिसकेको कुरा, अहिलेको सीमा हेरफेर र पहाडका जिल्लाहरूलाई पहाडतिर गाभिदिने र त्यो तराईसम्म एरिया मात्रै एउटा राज्य कायम गर्ने भन्ने जुन प्रश्न छ त्यसको रहस्य के हो जनताले जान्न पाउनुपर्छ पर्दैन?
के कारणले हिजो त्यो प्रबन्ध गरियो र संविधानमा त्यसलाई अङ्गीकृत गरियो र के कारणले आज त्यसलाई संशोधन गरेर त्यो छुट्याइँदैछ?
त्यहाँ लाखौं मानिस प्रतिवादमा निस्किसके।
निस्किसकेका छन्, जवाफ दिन कोही तयार
प्रधानमन्त्रीले के भन्नुभयो भने यो संघीयता विरोधीहरू सल्लाह भनेर प्रधानमन्त्रीजीले भन्नुभयो।
हो त्यही आगोले पोल्छ।
तपाईँको पार्टीको टेवामा उहाँ टिक्नु भएको छ। ल बताउनुहोस्।
होइन, हाम्रो पार्टीले त भागै नलिनु पनि भनिसक्यो, तर किन भाग यो यस कारणले विश्वास यो गर्नै पर्ने आवश्यकता हो र यो नेपालको निम्ति, नेपालले अङ्गीकार गरेको व्यवस्था परिवर्तनले लिएर आएको व्यवस्थाका निम्ति यो अनिवार्य छ, गर्नुपर्ने कुरा हो। हामीले पहिले नै यो प्रस्ताव गर्नुभन्दा पहिले कारणहरू तपाईँहरू समक्ष राख्नुपर्ने थियो, त्यसमा गल्ती भयो। अब यो कारण यस कारणले जरुरी हो भनेर किन भन्न नसक्ने? त्यसैले यो रहस्य जो न सरकारले न राजनीतिक पार्टीका यी जिम्मेवार पदाधिकारीहरूले दिन सक्दैनन्, दिन चाहँदैनन् र दिने खुबी नै छैन। नेपालको एउटा पार्ट अर्को पार्टमा चाहिने रहेको प्रबन्ध गरेको अभ्यास गरेको एक वर्षभन्दा बढी भइसक्यो, अनि त्यसलाई अहिले छुट्याउने भनेर जनतालाई आगो लिएर चाहिँ सडकमा उतार्ने बाध्यता कसरी निस्क्यो, किन निस्क्यो? त्यो तागत नै छैन। म विवश भएर भन्दैछु, मसँग पनि तागत छैन। मैले गएर एउटा गाउँको चाहिने 10-15 जना साथीहरूले प्रश्न गर्नुभयो भने मैले निरीहता जाहेर गर्नुपर्छ, मैले बुझेको छैन भनेर।
अनि त्यो 2074 माघ 7 सम्म चुनाव भएन भने संविधानको भविष्य के हुने?
अनि भएन भने
यो जारी भएको संविधान
हेर्नु न, 74 माघ 7 भित्र गर्नुपर्ने हरेक प्रबन्ध, निर्वाचन मात्र होइन, सम्पूर्ण प्रबन्ध, निर्वाचन सहितको प्रबन्ध, कानुन निर्माणदेखि लिएर गर्नुपर्ने सम्पूर्ण प्रबन्ध सिद्ध्या, दिनको एउटा काम सिद्ध्यायो भने पनि पूर्वाधार निर्माणका निम्ति, क्या निर्वाचनको पूर्वाधार निर्माणका निम्ति स्थानीय निकायहरूको सीमा र सङ्ख्या निर्धारण भयो, प्रान्तको प्रदेशको सीमा र सङ्ख्या निर्धारण भयो, अनि चुनाव गर्नका निम्ति चाहिने नियम कानुनको प्रबन्ध भयो, त्यसपछि चाहिने जनशक्तिको प्रबन्ध भयो, त्यसपछि चाहिने आर्थिक सहयोग पनि त चाहिन्छ, हामीसित त हाम्रै ढुकुटीबाट झिक्ने त छैन, दिने होला नि कसैले, त्यसको प्रबन्ध भयो आदि इत्यादि। दिनको एउटा मात्रै काम गर्दै गयो भने पनि 74 माघ 7 गतेसम्म काम गर्दा आधा पनि टुङ्गिएको हुन्न। अनि कसरी चुनाव हुन्छ? अनि ल सबै कुरा भयो अरे, हामी रातारात गर्छौँ अरे, अथवा त्यसलाई छोट्याएर एउटा भन्छन् नि यो डक्ट्रिन अफ नेसेसिटी, हामी एकै सिद्धान्त एकै दिन ठोकिदिने हो सबै कुरा।
आवश्यकताको सिद्धान्त
ल 1001 को थैलो छ हामीसित, यो सबै पास भयो, त्यहाँभित्र हामी हेर्दै हेर्दैनौँ त्यो थैलो ब्यागभित्र भनियो अरे भने पनि के सम्भव छ निर्वाचन?
भ्याइँदैन। यसको अर्थ मुलुक संवैधानिक सङ्कटतर्फ उन्मुख छ।
भइँदैन। अनिर्णयको शिकार, अविश्वासको शिकार, यो के भन्छ नि यसलाई, मान्छेले सहन नसक्ने, खप्न नसक्ने पीडा जुन भोग्नु परेको छ नि, बाह्य दबाव, बाह्य हस्तक्षेप को पीडा, अनि यो मुलुकलाई अस्थिर अशान्त घोषणा गरेर यहाँ हरेक द्वन्द्वले मार काट सिर्जना गरेर भुटान जस्तै नेपालीहरूलाई लखेटेको थियो नि, यहाँ चाहिँ थैला बोकेर हामी सीमा पार जानेछौँ, द्वन्द्व खप्न नसकेर बच्नका निम्ति त्यो दिन आउँछ।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, एउटा मात्रै विषय बताइदिनुहोस् त।
हजुर,
यदि यो संविधान संशोधनको प्रस्ताव पास भएन भने, यदि नै भनौँ न होइन, घटनाक्रमले हेर्दा पास हुँदैन त्यस्तो देखियो, त्यस्तो अवस्थामा प्रधानमन्त्रीको राजनीतिक भविष्य, तत्पश्चात काङ्ग्रेसले के गर्ने, प्रधानमन्त्रीको रोल के रहने त्यस बेला, यो चाहिँ बताइदिनुहोस् त।
देखियो
किनभने काङ्ग्रेसले के भूमिका निर्वाह गर्ने?
यदि राजनीति शेष विश्वको प्र्याक्टिसमा राजनीतिमा नैतिकता हुन्छ भन्ने छ। दुलैले मन नपराउँदा पनि संसारका अरू छोडिदिनुहोस्, अरू त्यो देशका सम्पूर्ण जनताको कुरा छोडिदिनुहोस्, विरोधी पार्टीको कुरा छोडिदिनुहोस्, सांसदको कुरा छोडिदिनुहोस्, श्रीमतीले नमान्दा नपत्याउँदा पनि प्रधानमन्त्रीबाट राजीनामा दिएको कुरा त हिजो आइसक्यो नि। हेर्नुहोस् है, नैतिकता कहाँ कस्तो हुन्छ। यदि नेपालको राजनीतिक प्र्याक्टिसमा पनि नैतिकता छ भने यो संसदले संविधानको संशोधन प्रस्ताव पारित गर्न नसक्दा उठ्ने नैतिक प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने राजीनामा हुन्छ।
नैतिक प्रश्नको जवाफ त्यसको कोएलिसन पार्टनरले पनि त्यो अघि भए जस्तो सम्झौता भए जस्तो 9 महिनापछि फेरि 9 महिना अर्काले खाने भन्ने थियो नि, मेरो पार्टीमा आउने कुरा थियो नि। नैतिकता कारणले त्यो पनि वञ्चित हुनुपर्छ यदि नैतिकता राजनीतिमा छ भने। त्यसैले त्यो सङ्क्रमणका अहिले पनि हामी सङ्क्रमणमै हो नि, दुईटा प्रकारको, एउटा 7 फागुन माघ 7 गतेसम्मको सङ्क्रमण त संविधानले निर्धारण गरेको
संक्रमण भनेर गरिआएको छ नेताहरूले 10 वर्ष बिताए।
छ। कृष्णप्रसाद भट्टराई मात्रै यस्तो मान्छे हो जसले 3 महिनामा संविधान सङ्क्रमणकालको के 3 महिनामा संविधान ड्राफ्ट गर्यो, 3 महिनामा परिमार्जन गराएर 6 महिनाभित्र संविधान घोषणा गराएर फेरि अर्को बाँकी 6 महिनामा जनता कहाँ पुगेर चुनाव गराएर जनतालाई शासन सुम्पेको हो कि होइन? यदि अहिले म वा म जस्ता साथीहरू भएको भए कृष्णप्रसाद भट्टराई 10 वर्ष प्रधानमन्त्री भएर खान्थ्यो। ड्राफ्ट मिलेन, ड्राफ्ट परिमार्जन, ड्राफ्ट चाहिने दुनियाँका अरू संविधानहरूसँगको चाहिने तुलनात्मक अध्ययन आदि इत्यादि भनेर। त्यो नैतिकता त अहिले छैन नि।
बीपीसँग तपाईहरुले संगत गर्नुभयो, स्वर्ण शमशेर, गणेश मान्जिङ, किसुनजी उहाँहरूसँग सहयात्रा गर्नुभयो, तर हो दुर्भाग्य अब तपाईहरु त्यो निर्णायक हैसियतमा रहनु भएन।
बीपी त थियो न, बीपी
विकास भयो घटनाक्रम काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिया छैन, प्रजातन्त्रको लथालिङ्ग बताबुङ्ग अवस्था छ। काङ्ग्रेस ऐन मौकामा निर्णायक समयमा केही गर्न सकिरहेको छैन, कम्युनिस्टहरूको वर्चस्व यो लोकतान्त्रिक सिस्टममा बढेर गएको छ।
केही गर्नु त होइन, केही गर्नु त हेर्न,
अब गर्नुहुन्छ के?
केही गर्न काङ्ग्रेसले सकेन भन्ने कुरालाई म स्वीकार किन गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस संसदको ठुलो पार्टी हो नि, जनताले पचाएको ठुलो पार्टी हो, संसारले मान्यता दिएको ठुलो पार्टी हो र विगतका ऐतिहासिक मोडहरूमा ऐतिहासिक आन्दोलन र चाहिने क्रान्तिहरूको अगुवा पार्टी हो, नेतृत्व पार्टी हो। र बीपी कोइराला मैले अघि नै निवेदन गरेँ, त्यत्रा ठुला ठुला विश्वविख्यात नेताहरूले नेतृत्व गरेको पार्टी हो। तर त्यही पार्टी जसलाई संज्ञा संसदीय व्यवस्थाको जननी पार्टी भनिन्छ, त्यसले संसदीय व्यवस्था विरोधीलाई काँधमा राखेर हिँड्दा के प्रश्न खडा भएको छ अहिले?
त्यही त भने हेर्नुहोस् त, याउ हुती निर्णायक हैसियतमा हेर्नुहोस् त, राष्ट्रपति कम्युनिस्ट, उपराष्ट्रपति कम्युनिस्ट, प्रधानमन्त्री माओवादी, उपराष्ट्रपति पनि माओवादी, सभामुख माओवादी। काङ्ग्रेस कहाँ छ बताउनुहोस् त? सरकारमा सेकेन्ड म्यान, देशको सबभन्दा ठुलो पार्टी, अनि निर्णायक हैसियत केही छैन, निर्णय गर्नु पर्यो कता हो कता छिन्न भिन्न।
होइन, मैले यहाँ जस्तो अर्थ त म राख्दिनँ, किनभनेदेखि यो निर्वाचनबाट, निर्वाचन भनेको सार्वभौम सत्ताका स्रोत जनताबाट अभिमत लिएर बनेको संसदले गरेको निर्णयका अनुसार मान्यता प्राप्त प्रबन्ध हो यो। देख्दा एउटा प्रजातान्त्रिक परिपाटीभित्र सबै यो संवैधानिक अङ्गका प्रमुखहरू कम्युनिस्ट भए भन्ने देखिन्छ, तर प्र्याक्टिस जनताले मत राखेर आएका हुन् नि उनीहरू त। कसै माओवादीले बन्दुकको भरमा प्रधानमन्त्रीत्व लिएको र अहिले
काङ्ग्रेसले सघाएको कि काङ्ग्रेसको सहयोग।
एमाले खुकुरीको आधारमा राष्ट्रपतित्व लिएको हो र वा संसदको चिफ होइन, जनताको मतले, पवित्र मतले। त्यसैले त्यसमा त हामीले गुनासो गर्न हुँदैन। नेपाली काङ्ग्रेसले कहाँनिर त्रुटि गर्यो, कहाँनिर हाम्रो चुक भयो वा कहाँनिर हाम्रो एकता भङ्ग भयो वा के कुनै कमजोरीको कारणले नेपाली काङ्ग्रेस कसरी पछाडि पर्यो, त्यो अर्को विश्लेषणको पाटो हो। तर जे प्रबन्ध भएको छ त्यो जनताको म्यान्डेटले भएको र त्यो जनताको म्यान्डेटलाई सेबोटाइज गर्न हुन्न भन्ने तपाईँले भनेको हाम्रो राष्ट्रपतिजी, सभामुखजी, उपराष्ट्रपतिजी, प्रधानमन्त्रीजी हेक्का राख्नुपर्छ उहाँहरूले मुलुकका प्रतिको जिम्मेवारीमा र जनताप्रतिको उत्तरदायित्व भावनामा।
खोइ अब कम्युनिस्टहरू मिले भने त त्यो तपाईँको पार्टीलाई फेरि प्रधानमन्त्री हुने अवस्था नै सिर्जना हुँदैन, अर्को ढङ्गले राजनीति प्रवेश गर्छ, हेर्दै जानु होला भन्न थाले मानिस।
हुँदैन हुँदैन। पार्टीका रूपमा सङ्कीर्ण परिभाषाभित्र हेऱ्यो भने अहिले प्रधानमन्त्रीले पनि भन्नुहुँदैन म कम्युनिस्ट हुँ भनेर, होइन। प्रधानमन्त्री कम्युनिस्ट होइन, पुष्प कमल दाहाल कम्युनिस्ट हो। प्रधानमन्त्री नेपाली चार जात 36 वर्ण भने जस्तै विभिन्न राजनीतिक विचार राख्ने नेपाली जनताका अभिमतबाट प्राप्त पद हो त्यो। त्यो पदको सदुपयोग कम्युनिस्टभन्दा माथि उठेर कम्युनिस्टको झन्डा टेबुलमा राखेर नेपालको राष्ट्रिय झन्डा काँधमा राखेर उहाँले नेतृत्व दिनुपर्छ देशलाई। म त्यो मान्यता राख्छु है। त्यसै कारणले अहिलेका प्रधानमन्त्री, राष्ट्रपति वा यहाँले हामीले देख्यौँ भने सभामुख अथवा अरू राज्यका अङ्गहरूको जिम्मेवारी जुन साथीहरूका काँधमा परेको छ त्यो काँध कम्युनिस्टका नाममा लिएको मतबाट हो, तर जिम्मेवारी कम्युनिस्ट होइन। त्यसो भने त अधिनायक, कम्युनिस्ट अधिनायक भनेर नेपाललाई घोषणा गरिदिए भयो के अरे? हास्य त होइन नि।
यहाँसँग मेरो कुराकानी अरू पनि हुन सक्थ्यो, तर समयले साथ दिएन।
समयले दिएन,
समग्रमा यहाँले विकास भएको राजनीतिक घटनाक्रमलाई तरल अवस्थामा छ, मुलुकको राजनीतिले कुनै पनि कोर्स लिन सक्छ भन्ने सङ्केत गर्नुभयो।
जोगाउनै पर्छ। नेपाली भएर हरेक व्यक्तिले राजनीतिक, म फलानु राजनीतिक पार्टीको होइन, म नेपालको नागरिक हो र मेरो एउटा यो देशको स्वाभिमान जोगाउन, राष्ट्रियता जोगाउन, सार्वभौमिकता जोगाउन, स्वतन्त्रता जोगाउन र नेपाली जनताको सर्वोपरि हितको निम्ति सामाजिक, राजनीतिक, आर्थिक सम्पन्नता हासिल गर्नका निम्ति अग्रसर हुनुपर्छ भन्ने यो सद्बुद्धि सब भगवानले हामीलाई दिउन्, म यही प्रार्थना गर्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारानाथ राणाभाट, नेपाली काङ्ग्रेसका नेता, पूर्व सभामुख, पूर्व प्रवक्ता, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्वै पूर्व धेरै देखिएछ उहाँको। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।